एकीकृत जनक्रान्ति जिन्दाबाद। अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। वैज्ञानिक समाजवाद जिन्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। लुटेर व्यवस्था मुर्दाबाद। लुटेर व्यवस्था मुर्दाबाद। बढ्दो महँगी नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
सबै खाले महँगी नियन्त्रण गर। राष्ट्रघाती एमसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसी सम्झौता खारेज गर। दलालहरू होसियार, दलालहरू होसियार। पेट्रोलियम पदार्थको गरेको मुल्यवृद्धि खारेज गर। बढ्दो महँगी नियन्त्रण गर। संयुक्त जनवर्गीय संगठन जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। जन्मा समूहको घोषणा गर। जन्मा समूहको घोषणा गर। जन्मा र सरकार मुर्दाबाद। जन्मा र सरकार मुर्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद। राष्ट्रघाती एमसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसी सम्झौता खारेज गर। सबै खाले महँगी नियन्त्रण गर। सबै खाले महँगी नियन्त्रण गर।
आयोगको चिठीसहित सरकारलाई अब जेठ 5 गतेभित्रमा स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू फेरि 6 गतेदेखि पुनर्बहाली गर्नुपर्ने, अर्को नयाँ जनप्रतिनिधि आउनुपर्ने आजको परिस्थितिमा निर्वाचनको मिति तोकेर निर्वाचनमा लाग्नका लागि सरकारले आलटाल गरिरहेको आजको मितिसम्म। त्यसकारणले निर्वाचन आयोगले सरकारलाई सम्बोधन गरेर र जनताहरूलाई सुसूचित गराउने उद्देश्यका साथ जुन प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यो प्रेस विज्ञप्ति सरकारले थाहा नपाएको अनुभूति हामीलाई भएका कारणले सरकार समक्ष प्रधानमन्त्री निवासमा नै ल्याएर हामीले यो प्रेस विज्ञप्ति अनि राष्ट्रियको एउटा अपिलसहित ध्यानाकर्षणसहित हामीले प्रेस विज्ञप्ति सरकारलाई प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित छौँ।
आज क्याबिनेट बस्छ भन्ने कुरा सुनिएको छ, क्याबिनेट निर्णय गर्ने कुरो भएको छ, 4 गते नै गर्ने। यदि गरिएन भने तपाईँहरूको भूमिका चाहिँ के हुन्छ अनुराग चौधरीको?
हाम्रो भूमिका हामीले गर्ने भनेको ध्यानाकर्षण, दबाब र खबरदारी नै हो। तर हामीलाई विश्वास छ सरकारले संविधान उल्लङ्घन गर्दैन र संविधानको रक्षा गर्ने कुरा सरकारको मुख्य दायित्व हो। त्यसमा सबै हामी नेपाली नागरिक हुनुका नाताले र अनेरास्ववियु एउटा जिम्मेवार सङ्गठन हुनुका नाताले हामी पनि उत्तिकै सरोकारवाला पक्ष हौँ। त्यसकारण हामीले अहिलेको संविधानको मर्म जुन सङ्घीयता हो, सङ्घीयताको मुख्य हामी जनता समक्ष पुग्ने, घर घरसम्म पुग्ने सबैभन्दा बढी अनुभूति गरिएको पक्ष स्थानीय सरकार हो। त्यसकारण स्थानीय सरकार विहीन हुने कुरा हामी कोही पनि नेपालीले, सामान्य नागरिकले पनि परिकल्पना गर्न सक्दैनौँ भने सरकारले यो विषयको गम्भीरतालाई बुझ्छ र बुझेको छ। अझ बढी झकझक्याउनका लागि र बुझाउनका लागि हामी सधैँभरि सरकारको सकारात्मक कामलाई साथ दिन र नकारात्मक कामलाई र कमजोरीलाई खबरदारी गर्न हामी सधैँभरि सडकमा र खबरदारीमा रहन्छौँ।
के होला है?